दशैंका बेलामा एक माना चामल पायो भने दशैंको टीका लगाउन पाइन्थ्यो भनेर ठान्ने कर्णालीवासीहरू आज चामलको भात खान सक्ने भएका छन्। के कारणले?
हो, पानी ट्याङ्की मुनि अरबौं पैसा लुकाउने नेकपा एमालेको सबैभन्दा ठुलो भ्रष्टाचारीको नाइके, एमालेको महासचिव होइन, महाभ्रष्टाचारी यो शङ्कर पोखरेल भन्ने हिजो दैलेखको दुल्लुमा गएछ र दुल्लुका उल्लु गधा भेडाहरूले, भाडाका टट्टुहरूले, झोलेहरूले चाहिँ यसलाई 20 किलोको माला लगाएर भव्य स्वागत गरेछन्। ल हेर्नुहोस् है, कर्णालीको सिङ्गो कर्णालीकै बेइज्जत भयो हिजो। जस्तै अस्ति भर्खरकै जेनजी आन्दोलनमा सबैभन्दा धेरै कर्णाली सुदूरपश्चिमका युवाहरू मारिएका छन्। यसैको बाउ प्रधानमन्त्री हुँदा, यिनीहरू नै सरकारमा हुँदा त्यत्रो आन्दोलन भयो, देश जलेर खरानी भयो, तहस नहस भयो, त्यति धेरै युवा मरे, त्यत्रो देश घाटा भयो, जनता त्यसरी रोइरहेका छन्। तर यसलाई चाहिँ 20 किलोको माला लगाएर स्वागत, जसले कर्णालीको जहिले बेइज्जत गरेको हुन्छ। एक माना चामल कर्णालीका जनताले पाए भने दसैँ तिहारलाई टीका लगाउनु हुन्छ भनेर राख्थे भन्ने यो भ्रष्टाचारीको नाइके, यो पार्टीको गद्दार, यो विदेशीले कस्तो मजाले कर्णालीको बेइज्जत गरेको छ। ल हेर्नुहोस् त, कसरी कर्णालीलाई हेपेको छ, कर्णालीवासीलाई हेपेको छ। कर्णाली भन्ने त्यति सम्भावना बोकेको ठाउँ हो जहाँ सबैभन्दा धेरै धान फलाएर सबैभन्दा धेरै भात खाने ठाउँ कर्णाली हो है। नेपाली भाषाको उत्पत्तिदेखि लिएर जुम्लाको स्याउदेखि लिएर विभिन्न देवी देवताको धनी देश हो कर्णाली। तर यी विदेशी दलालहरू, यी भाडाका टट्टुहरूले कहिल्यै कर्णालीलाई चिनाउन सकेनन्, उल्टै कर्णालीको बेइज्जत गरे। यदि काहीँ अहिले पनि नेपाल अधिराज्यभरि देवी देवता साँच्चै देवी देवता छ भने त्यो दैलेखको श्रीस्थान, नाभिस्थान, कोटिला, हंसे ज्वाला पादुकामा गएर हेरे हुन्छ, जहाँ अहिले पनि दनदनी ज्वालाहरू बलिरहेको छ। त्यो सत्य कुरा यिनीहरूले बाहिर ल्याउन सकेनन्, उल्टै कर्णालीको बेइज्जत गरिरहेका छन्। जहाँ अस्ति भर्खरै मात्रै तेल निस्केको छ, त्यति धेरै ग्यास निस्केको छ दैलेखको जलजलेमा, लगभग नेपाललाई 100 वर्षसम्म पाल्न सक्ने क्षमता भएको ग्यास आज दैलेखमा भेटिएको छ। यति धेरै सम्भावना बोकेको ठाउँ हो दैलेख, तर आज यी दैलेख दुल्लुका उल्लु, यी भाडाका टट्टुहरूले गर्दाखेरि आज सिङ्गो कर्णालीको बेइज्जत भएको छ। अब यस्ता यस्ता कर्णालीवासीहरू भए भने, यस्ता यस्ता पार्टीका झोले भयो भने अब कसरी देश उँभो लाग्छ? अनि यी नेताहरू नसल्मलाएर अनि के जनता अगाडि बढ्छन् त? अब यी जनताले गर्दा नै नेता बन्ने हुन्। अब यस्तालाई विस्थापित गरौँ भन्दाखेरि उल्टो प्रोत्साहन गरेर यिनीहरूलाई अगाडि बढाइरहेका छन् भने अनि देश कसरी बन्छ, कर्णाली कसरी बन्छ? हाम्रो कर्णालीलाई कसले चिन्छ ल भन्नुहोस् त? आज यति धेरै सम्भावना बोकेको कर्णाली यसरी पछि परिरहनुको कारण पनि यी विदेशी दलालहरूले गर्दा हो। सबैभन्दा ठुलो एमालेको महाभ्रष्टाचारी टाउको बाङ्गो भएको यो यति भ्रष्टाचारी पानीको ट्याङ्की मुनि पैसा लुकाएर पैसा बचाउन खोजेको यसो सबैभन्दा पहिला काण्ड बाहिर आएको थियो। अब यस्ता यस्ता भ्रष्टाचारीहरूलाई आज एमालेहरूले संरक्षण गरेको छ र एमालेका ती भाडाका टट्टुहरू, 3 लिटर तेल र एक छाक मासु भातमा बिक्ने ती भाडाका टट्टुहरू, अब यस्तालाई 20 किलोको माला लगाएर भव्य स्वागत गरेर जात्रै देखाए। हिजो पनि यसले भाषणमा के भनेको छ भने यदि एमाले पार्टी हुन्थेन भने कर्णालीका जनताले भात खान पाउँथेनन् भन्ने खालको कुरा गरेको छ र ती झोलेहरू ती हेरेर बसेका छन्। अब यसलाई पैदा गर्ने, यसकी आमालाई ब्याउने बनाउने केपी शर्मा ओली यसको बाउ, जो झापाको दुर्गा प्रसाईको घरमा गएर मार्सी चामलको भात खाएको थियो, त्यसलाई गएर सोधे हुन्छ त्यो चामल कहाँबाट आएको थियो। आज जसरी यसले कर्णालीलाई हेपिरहेको छ नि, कर्णालीकै जनता हुन् सबैभन्दा धेरै धान फलाउने र सबैभन्दा धेरै चामल बनाएर भात खाने भनेकै नेपाल अधिराज्यभरि कर्णाली हो, जहाँ सबैभन्दा धेरै धान उत्पादन हुन्छ।